Morning from Tadausa. हाम्रो यो डे 6 हो आज। आज हामी बेस क्याम्पतर्फ जाँदैछौँ। हिजो हामी तल एङ्लाखर्कबाट यहाँ तादोसा आएका थियौँ। हिजो हामी शिवधारा, पार्वतीधारा घुमेर तादोसामा आएर बसेर हामी बसेको ठाउँ चाहिँ यही हो। तादोसाको यो यहाँ ठाउँमा बसेको थियौँ सर्लक्क। अहिले यहाँ झरनाहरू, पछाडि एउटा झरना देखेछ, यता पनि झरना छ। पुरै हिउँ परेछ, यो पहाडैभरि हिउँ छ। अब हामी जाने बाटो यता हो। अहिले देखाएन, यता जाने हो। अब सर्लक्क यहाँबाट मौसम अझै यो हुस्सु लगाइरह्यो, अघि एकछिन खुलेको थियो, पुरै हिउँ परेछ रहेछ रातभरिमा। टक्क हिजो बेलुकाको सुताइ यहाँ भयो सर्लक्क। अब निस्किने तयारी। यो तादोसा भन्ने ठाउँ हो यो। हामीसँग बेस क्याम्प जान आएको। ए ल, पुरै हिजो राति हिउँ परेर यस्तो भएको छ, पहाड अहिले सेताम्मै भयो, यस्तो छ यता। ल, यता बेस क्याम्प साउनीसँग। अब बेस क्याम्प हिँडेको हामी तादोसाबाट बेस क्याम्प जाँदैछौँ टोली। हजुर, हिँड्दैछौँ हामी।
3 लिटर अगाडि छ भन्नु न हौ।
लिडर अगाडि हुनुहुन्छ हाम्रो।
छाता ओढेर।
अगाडिको चाहिँ होइन, छाता ओढ्ने मात्रै। उहाँ मुकुम दाजु भएपछि हामी जसरी पनि पुग्छौँ, जहाँ पनि पुग्ने भन्ने आँट भइसक्यो। यता पछाडि ल है दाजु, नआत्तिकन हिँड्यो। बेस क्याम्प जाँदैछौँ, मकालु हिमाल बेस क्याम्प। अहिले पुरै सेताम्मे हिउँ बाटैभरि, यस्तो छ अवस्था। बाटो हो यो बेस क्याम्प जाने, हिउँले यस्तो छ। हिउँ परेर यस्तो छ अवस्था। ल भन्नुहोस्।
लाङमाले पुग्नुलाई अब आँट्यौँ।
आज तादोसाबाट हामी आएको 1 घन्टा 20 मिनट जति भयो।
रमाइलो भइरहेछ। हिउँमा खेल्ने मौका पनि पाइरहेछौँ।
हिउँ पानी।
र गाह्रो छ हामीलाई चाहिँ, मौसम वेदरले अलिकति भ्यू हेर्ने चाहिँ दिइरहेको छैन, त्यति मात्रै हो। तर हामीलाई आशा छ भोलि हेर्न पाउनेछौँ।
आज हामी बेस क्याम्प गएर बस्नेछौँ, सर्लक्क जाँदैछौँ। यात्रा मकालु बेस क्याम्प। अब लाङमाले आइपुग्न लाग्यौँ। आज बिहान हामी 7:40 बजे तादोसाबाट हिँडेका थियौँ र लाङमाले अब आइपुग्न लागेछौँ हामी 1.5 घन्टाको हिँडाइपछि। अहिले पुरै हिउँमा, हिउँ परेर यो हिउँ बाटोभरि यस्तो देख्नुहुन्छ। हामी जाने बाटो यो हिउँ नै हिउँ छ। आज हाम्रो बेस क्याम्पमा हुन्छ। अब हामी करिब 4 देखि 5 घन्टामा बेस क्याम्प पुग्छौँ। ओहो, सेतोले त पुरै म नि सेतो देखिएँ है गाइज। हामी तादोसाबाट 1.5 घन्टाको हिँडाइपछि लाङमाले आयौँ। लाङमालेमा तिन चारवटा होटल रहेछ। यहाँ तल दुईवटा र यहाँ माथि, यहाँ केही माथि यहाँ जाने बित्तिकै अर्को दुईवटा होटल छ। हाम्रो हिजो छुट्नुभएको दुईजना बुटवलको साथीहरू पनि त्यहीँ बस्नुभएको भन्ने जानकारी प्राप्त भएको छ र हामी उहाँहरूसँगै बेस क्याम्प सँगै जान्छौँ है। अब बेस क्याम्पको यात्रा हामी जाँदैछौँ। अरू पछाडि साथीहरू तिनजना हुनुहुन्छ, हामी लाग्दैछौँ। Good morning from Langmale. Height 4410 मिटरमा आइसकेका छौँ हामी। Langmale Yak Hotel and Lodge, Langmale Kharka. यसमा अझ 4450 मिटर देखाएको छ। अब हामी बेस क्याम्पको यात्रा जाँदैछौँ। हिजो छुट्नुभएका दुईजना साथीहरू पनि हामी यहाँ भेटेछौँ, अब सँगैसँगै जान्छौँ। ल है ल। होइन, दिउँसो छुट्यौँ नि। ल है ल, ल है, स्वागत छ साथीहरूलाई, भ्लगमा स्वागत छ। भ्लगमा स्वागत गरेको मैले चाहिँ। लाङमाले अब आउनु भएको छ, ल हेर्नुहोस् आफ्नो है। ल, लाङमाले खर्कको टक्क याक होटल है यो, सर्लक्कै जताततै हिउँै हिउँ छ। ल, टक्क कफी खाँदै ल है, हाम्रो बेस क्याम्पको होटल छाउनीसँग अहिले चाहिँ हामी यहाँ, यो के ठाउँ अरे? लाङमालेमा कफी खाँदैछौँ। लाङमालेमा ट्याक्क ए जताततै हिउँले सेतै छ। अब हामी बेस क्याम्प 3 घन्टामा पुग्छौँ होइन?
3 घन्टामा त पुग्छ मजाले।
ल मजाले, अब सजिलो बाटो छ भन्नुभएको अरे।
तेर्सो।
साउनीले तेर्सो भनेपछि अब हामीले त्यस्तै त होला नि। ल लाग्यौँ है। लाङमाले खर्कबाट हामी हिँड्यौँ है। अब लाङमाले खर्कबाट हिँड्यौँ बेस क्याम्प, अब स्यारसोङ, यसपछि स्यारसोङ, त्यसपछि बेस क्याम्प हुन्छ। ल ल है, पुरै हिउँमा हिँड्दैछौँ टोली। ए ल। मौलीको बजार। मकालु बेस क्याम्पको यात्रा अब हामी ट्याक्क अगाडि बढिरहेछौँ। यस्तो छ हिउँ, यो बाटै पुरै। मकालु बेस क्याम्प जाने बाटो 4550 मिटरको हाइटमा छौँ, मिराक भन्ने ठाउँ। अब स्यारसोङ भन्ने ठाउँ आउँछ केही समयपछि। यस अगाडि चाहिँ पुरै हिउँै हिउँ थियो र यहाँबाट चाहिँ अलि हिउँ घटेको हो कि भन्ने देखि यहीँ छैन यता यो बाटोमा। अब स्यारसोङ हुँदै हामी मकालु बेस क्याम्पतर्फ अघि बढिरहेका छौँ। मकालु बेस क्याम्पको यात्रा हुँदैछ र यो ट्याक्क यहाँबाट स्यारसोङ जाने बाटो चाहिँ यस्तो खला खला तेरतेरै जानुपर्छ, बाटो यस्तो छ। ल हामी लाङमालेबाट 9:45मा हिँडेको, यहाँ ट्याक्कै 12 बजे आइपुग्यौँ। 2 घन्टा 15 मिनट जति लाग्यो हामीलाई। यो चाहिँ लाङमालेबाट 2 घन्टा 15 मिनटमा हामी स्यारसोङ भन्ने ठाउँ आयौँ। यो मकालु बेस क्याम्प जाने बाटो हो। अब यहाँबाट करिब 1.5-2 घन्टामा हामी मकालु बेस क्याम्प पुग्छौँ। ल यो स्यारसोङमा एउटा मात्रै होटल छ यहाँ खाजा नास्ता खानको लागि। मकालु बेस क्याम्प यताबाट जाने हो। यो सेरसोङ भनेर चाहिँ ठाउँ हो। ल यस्तो छ है यहाँको ठाउँ। यहाँ साथीहरूले नाम पनि लेख्नु भएको रहेछ, पहिला आएर 10 अक्टोबरमा आउनुभएको रहेछ टिम सर्लक्क है, ठुलो टिम आउनुभएको रहेछ यहाँ। आयो गाई, ठ्याक्कै स्याहारसँग आएको, भर्खर भर्खर खुलेको थिएन, तर अहिले भर्खरै पुरै ए घाम देख्न पाइयो। घाम देख्न पाउँदा कति खुसी लागेको स्याहारसँग। ल अब बेस क्याम्पमा अब पुरै खुल्छ। आज हामीले मकालु बेस क्याम्प जाँदैछौँ। अब हामी यहाँ खाना खाएर स्याहारसँग खाना खाएर बेस क्याम्प जाँदैछौँ। अब यहाँबाट 1.5-2 घन्टामा बेस क्याम्प पुग्छौँ। स्याहारसँगमै यस्तो मजाले खुलेको छ र माथि पनि खुल्छ भन्ने आशा छ। मजाले मकालु बेस क्याम्प जाँदैछौँ, मजाले यस्तो छ है। अब हामी यहाँ मिङमाले बनाएको खाना खाएर माथि बेस क्याम्प जान्छौँ। हामीलाई 1.5-2 घन्टामा बेस क्याम्प पुरा पुगिन्छ। अब त्यसपछि मजाले मकालु घाम लाग्दैछ, मकालु हिमाल अलिअलि देखियो, खुल्छ होला, खुल्दैछ यतातिर। मकालु बेस क्याम्प पुग्नै आँट्यौँ है। मकालु हिमाल अहिले टक्क देखिरहेको छ। स्यारसङबाट 1 घन्टामा मकालु बेस क्याम्प आइपुग्यो। मकालु हिमाल यतापट्टि छ, अलिकति छोपिएको छ। बेस क्याम्प चाहिँ यतापट्टि। होटलहरू छ यहाँ बस्नको लागि, 4वटा जति होटल छ यहाँ। हाम्रो बास आज यहीँ हुन्छ। यही हो आज base camp, Makalu base camp. यो मकालु बेस क्याम्प चाहिँ 5100 मिटरको हाइटमा रहेको छ। हामी हिजो शिवधारा गयौँ र आज यता आएको छौँ। आज हामी तादोसाबाट बिहान करिब 8 बजेतिर निस्किएर अहिले यहाँ 3:30 बजीतिर बिचमा ग्याप भयो, बिचमा खाना खान पनि सेरसङमा, नत्र हामी चाँडै पुग्नुहुन्थ्यौँ। फाइनली आइपुगेका छौँ साथीहरू। ल
सेवा यात्रा अथवा यो पिलग्रिम्स यात्रा भनेको थियो, त्यसको फाइनली लास्ट ठाउँ हामी यहाँ आइपुगेका छौँ। हिजो हामीले शिवधाराले निकै कष्ट गरेर सफल गऱ्यौँ र आज हामीले सफल यो पनि गरिसकेका छौँ। हामी यसलाई कहिले कहिले पोलिटिकली पनि, कहिले सोसियोलोजी पनि र कहिले इकोनोमी तरिकाले हेर्ने र कल्चरली पनि हेर्ने हाम्रो एउटा उद्देश्य थियो। सम्भवतः अब भोलिसम्म पछिसम्म त्यो हामी फाइनली गर्नेछौँ। हामी झापा, तेह्रथुम, पाँचथर, दमौलीको साथीहरूसँग भेट भएको छौँ। खुसी। जय
जय मकालु। मकालु बेस क्याम्पको आजको बास हाम्रो यो रातो टिन रहेको होटलमा, रातो र हरियो रहेको यो मिङमाको होटल हो। यहाँ अरू पनि होटल छ र तर हाम्रो बास चाहिँ यहाँ हुन्छ। यो छ मकालु बेस क्याम्प हो। यो मकालु अहिले छोपिएको छ, अलिकति यतिकै देखिएको छ सर्लक्क। मकालु बेस क्याम्प यही छ है साथीहरू। ल, पछाडि साथीहरू आउँदै हुनुहुन्छ यताबाट। यही हो साथीहरू मकालु बेस क्याम्प। ल बेस क्याम्प मकालु हिमाल पछाडि यहाँ छ बेस क्याम्प हो साथीहरू। ल बेस क्याम्प हाम्रो होटल यही हो आज बेस क्याम्पमा आजको बास। ल है आगो बल्न थाल्यो हाम्रो पनि। यता हो रुमहरू यता छ। दुईजना, हामी चारजना ग्रुप, दुईजना यता बस्नुहुन्छ र अर्को दाजु र म यता छौँ दुईजना। टक्क हाम्रो बेड एकदम बबाल छ। ओहो मकालु बेस क्याम्प।
हामी बसेको चाहिँ यो है होटल सर्लक्क। साउनी यहाँ आगो बाल्ने तयारी गर्दै हुन्छ दाजु।
आगो फुकेको, आगो बालेर के गर्नु?
पानी तताउने तयारी हुँदैछ यहाँ। तात्यो तात्यो भने यसो
यता तोङ्बाको तयारी हुँदैछ।
यता तोङ्बा छ, तोङ्बा खाने तयारी। जगमा छ कडा तोङ्बा यता। ल है त। मकालु हिमाल। मकालु पुरै रेन्ज देखाउँछु म।
नखानु पानी तोङ्बाको, त्यो पारिपट्टि भट्टीको, तोङ्बाको पानीले फनान।
साउनीको नाम के हो भन न।
लासो।
फ्याफुल्ला।
तोङ्बाको मिठो पानीले मोहनी लायो यो मनमा। तोङ्बाको मिठो पानीले मोहनी लायो यो मनमा। भाकेर माया बस्छ कि बस्दैन त्यो पनि थाहा छैन। लासो लासो लासो। बान्की परे कि, बान्की परे कि,
बान्की परे कि।
ओम लासो लासो, बान्की परे कि, बान्की परे कि, बान्की परे कि। रिसले हो कि लाजले हो कि आँखा मलाई तरे कि, रिसले हो कि लाजले हो कि आँखा मलाई तरे कि। हो लासो, हो लासो। माया बस्यो सँगै हाँस्दै खेल्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। कान्छीको मायाले मोहनी लगायो, मोहनी लगायो, मोहनी लायो, मोहनी लायो। ओम लासो लासो मोहनी लायो, मोहनी लायो, मोहनी लायो। हो लासो। ए ए वा ए तो बेरो ए सफा थिक नि वा या रासी एक चो गुम्बे आहै रो निङवा सो अहिम आहै फोक्से रो। कसम सोल्टिनी त रुन्छ नि हौ मेरो पालनले। म त आए फर्केर गाउँ, आफ्नै गाउँ फर्किआए, नयाँ
नयाँ सपना बोकी।
बोकेर ल्याएको छु अमूल्य चिज सम्हालियो, खुसी उमङ्ग रहरहरू।
गीत चाहिँ आउँदैन, त्यति नै हो। मुकुन्द दाइलाई।
नेपाली, नेपाली, नेपाली।